Hello, good morning, welcome everybody. ल, अब सहकारीका कुरा गरौँ है त। सहकारी एउटा सामाजिक संस्था हो। व्यक्ति मान्छे पनि एउटा सामाजिक संस्था हो, व्यक्ति हो। समाजमा ऊ एक्लै बस्न सक्दैन, व्यक्ति पनि मान्छे पनि। र सहकारी पनि सबै व्यक्ति व्यक्ति मिलेर चाहिँ एउटा संस्था निर्माण हुन्छ। र एउटा संस्थाको सम्पूर्ण कारोबारहरू, लेनदेनहरू लाई हामी लेखा मार्फत राख्छौँ, लेखेर दोहोरो लेखा प्रणालीमा गएर राख्छौँ। र यो दोहोरो लेखा प्रणाली अन्तर्गत जम्मा 16वटा हिसाबहरू राख्नुपर्छ है साथीहरू, सहकारीका चाहिँ कर्मी साथीहरू, कर्मचारी साथीहरू, 16वटा हिसाब हुन्छन्। 8वटा सम्पत्ति, 8वटा दायित्व। अब क्रमिक रूपले भन्नुपर्दा हामीले 1 नम्बरमा सेयर हिसाब राख्नुपर्छ। सदस्यहरूले कति कति संस्थामा लगानी गरेको छ, पछि बोनस वितरण गर्न पनि त्यसको हिसाब चाहिन्छ। 2 नम्बरमा कोष हिसाब राख्नुपर्छ। कोषहरू नाफाबाट विभिन्न कोषहरूमा विभाजन हुन्छन्, ती कोषलाई समितिको निर्णयअनुसार खर्च गरिनुपर्छ। 3 नम्बरमा निक्षेप हिसाब राख्नुपर्छ, विभिन्न बचतका प्रकारहरू बनाएर। त्यस्तै गरी अब 4 नम्बरमा नगद हिसाब राख्नुपर्छ। नगद कसको जिम्मामा रहने, कतिसम्म रहने भन्ने कुरा जस्ता निर्णयहरू पनि गर्नुपर्छ। 5 नम्बरमा ब्याङ्क हिसाब हुन्छ, कुन कुन ब्याङ्कमा खाता खोल्ने भन्ने संस्थाको कारोबारको त्यो कुराहरू स्पष्ट हुनुपर्यो। 6 नम्बरमा लिएका ऋणहरू कहाँ कहाँबाट ऋण लिने संस्थाले र संस्था मार्फत सदस्यहरूलाई लगानी गर्ने भन्ने त्यसका हिसाबहरू। 7 नम्बरमा भुक्तानी दिनुपर्ने हिसाबहरू हुन्छन्, हैन, कर कार्यालयलाई दिनुपर्ने, धेरै हिसाब मिलेको छैन भने त्यो दिनुपर्ने हिसाबमा राखिन्छन्। 8 नम्बरमा लगानी हिसाब, लगानी चाहिँ अब कहाँ कहाँ लगानी छ त, धितोपत्रमा, सेयरमा संस्थाले सहकारीले कहाँ कहाँ एउटा व्यक्ति झैँ लगानी गरेको हुन्छ, त्यो लगानीको हिसाब बेग्लै हुन्छ। ऋण लगानीको हिसाब, ऋण लगानी सदस्यहरूलाई ऋण बापत ब्याज असुल गर्ने गरेको ऋण लगानीको हिसाब। त्यस्तै अब सम्पत्ति, स्थायी सम्पत्ति, घर, जग्गा, जमिन, घोडा गाडीहरू के कस्ता छन् तिनीहरूको हिसाब, सम्पत्तिको हिसाब। 11मा चाहिँ अनुदान हिसाब, कहाँ कहाँबाट अनुदानहरू आयो, पालिकाबाट कति आयो, प्रदेशबाट, जिल्लाबाट, होइन, केन्द्रबाट, अन्तर्राष्ट्रिय, राष्ट्रियबाट अनुदानहरू के के कामका लागि कति आए, ती अनुदानका हिसाबहरू प्रष्टसँग राख्नुपर्छ। 12मा पेस्की तथा पाउनुपर्ने, पेस्की तथा पाउनुपर्ने हिसाब अन्तर्गत कुन कुन हिसाबहरू चाहिँ प्रष्ट छन् छैनन्, ती हिसाबहरू प्रष्टसँगले राखिन्छन्। अब अर्को नम्बर रह्यो 13 नम्बर। 13 भनेको खर्च। खर्च भनेको संस्था सञ्चालनमा देखिएका सम्पूर्ण खर्चहरू, कर्मचारी खर्च, ब्याज खर्चहरू, विभिन्न अन्य सम्पूर्ण खर्चहरूको हिसाबहरूको खर्च। र 14 भनेको चाहिँ आम्दानी, संस्थाका आम्दानीहरू के के छन् ती सबै आम्दानीहरू। र 15 र 16 भनेको चाहिँ अब आम्दानी बढी भयो भने 16 नम्बरमा हिसाब जान्छ, नाफा हुन्छ। खर्च बढी भयो भने नोक्सान हुन्छ र नोक्सान भयो भने 15मा हिसाब बस्छ। यसरी चाहिँ हामीले चाहिँ हिसाबहरू सहकारीका हिसाबलाई स्पष्ट पारदर्शी हुने गरी डबल एन्ट्री सिस्टममा हामीले चाहिँ दोहोरो लेखा प्रणाली अन्तर्गत हिसाब राख्नुपर्दछ। यो कुरा बुझ्नु पर्यो। अब यी राखिएका हिसाबहरूको चाहिँ वर्ष वर्ष दिनमा चाहिँ हामी बाह्य लेखा परीक्षण गर्छौँ, होइन, लेखा परीक्षण गर्छौँ। तर अब यसमा मेरो सुझाव चाहिँ के भने सबै संस्थाहरूमा हिसाबहरू जोड घटाउ चाहिँ हाम्रो परीक्षण हुन्छ। तर अब यसमा हाम्रो सामाजिक परीक्षण चाहिँ हुँदैन। हाम्रो सिद्धान्त त 7 सिद्धान्त अनुसार चाहिँ सहकारीमा काम भयो कि भएन, होइन, 7 सिद्धान्त अनुसार काम भयो कि भएको छैन र मूल्य मान्यताहरू अनुसारको चाहिँ सहकारी चलेको छ कि छैन। 6वटा आधार मूल्य र 4वटा चाहिँ चारवटा नैतिक मूल्य, यी मूल्यहरू र अन्य सम्पूर्ण नीति नियम अनुसार बनेका नीति नियम, वार्षिक कार्ययोजना सँग सम्बन्धित हाम्रो चाहिँ काम संस्थामा भएको छ कि छैन, ती कुराहरूको सामाजिक लेखा परीक्षण समेत संस्थाले सम्पन्न गर्न सक्यो भनेदेखि मात्र संस्थाको सम्पूर्ण पक्ष हैन, हिसाबी कुराहरू मिलाउने कुरा एउटा छ, सैद्धान्तिक कुराको पाटो मिलाउने अर्को छ। सैद्धान्तिक कुरा र व्यवहारिक कुरा दुइटै मिलाएर अगाडि बढ्यो भने मात्र चाहिँ सहकारी सफल हुन सक्छ। ल, आज मैले तपाईँहरूलाई के भने त संस्थाको हिसाब किताबहरू दोहोरो लेखा प्रणाली अन्तर्गत 16वटा हिसाबमा राख्नुपर्छ र लेखा परीक्षण गर्दाखेरि, वार्षिक लेखा परीक्षण गर्दा 16वटा हिसाबको सबै हिसाब किताब त आउँछ, सँगसँगै हामीले सामाजिक लेखा परीक्षण पनि गर्नुपर्छ। सहकारीको प्रत्येक वर्ष सामाजिक लेखा परीक्षण गऱ्यौँ भनेदेखि हाम्रो सैद्धान्तिक रूपमा हाम्रो संस्था चाहिँ अगाडि बढेको छ कि छैन, सैद्धान्तिक रूपमा सम्पूर्ण सैद्धान्तिक कुराहरू कार्यान्वयन भएका छन् कि छैनन्, सिद्धान्त त सात सिद्धान्तका सबै मूल्य मान्यताहरू, आधार मूल्य, नैतिक मूल्यहरू यी व्यवहारिक रूपमा प्रयोग भएका छन् कि छैनन्, यी विषयवस्तुहरू को सामाजिक परीक्षण पनि हामीले वार्षिक रूपमा गर्दै गयौँ भने सहकारी संस्थाहरू बिग्रिन पाउँदैनन् र जुन सहकारीको मूल्य मान्यता, सिद्धान्त, उद्देश्य हो, त्यो उद्देश्य अनुरूप संस्था सञ्चालन हुन सक्छ र यसले यसको उद्देश्य अनुसार समाजमा स्थापित हुन्छ, सबैको लोकप्रिय हुन्छ र अझै संस्था चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुराहरू यहाँहरू माझ राख्दै ल आजलाई चाहिँ यहाँहरूलाई यति जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय सहकारी।